यो चाहिँ आमालाई गाह्रो भएछ अहिले चाहिँ। पहिले पाहाडमा कति हिँड्नुभएको, पालो पालो पर्खेर बस्नेहरू पनि धेरै। मेरो SLC block 3 मान्छेहरू पनि यति आएको छन्, यति आएको छन् आजको शनिबारको दिन त। आमामा लासो फ्यापुला, welcome back to my channel. अहिले तपाईँहरू हेर्दै हुन्छ SLC block 3 र आए गयो कुम्बरको। र आज चाहिँ हामी चाहिँ अब ट्याक्क धरान घुम्न जाँदैछौँ, ट्याक्क के श्रम संस्कृति पार्कमा जाँदैछौँ। र यता हामी चाहिँ आज चाहिँ अटोमा, उता हाम्रो माल दिदी पनि ठिक पार्दै हुनुहुन्छ, ठिक पार्दै हुनुहुन्छ होइन, ठिक परिसक्नुभयो। र हामी चाहिँ आज सरर जान्छौँ। नानी thank you, thank you. र अब हामी चट्ट यहाँबाट लाग्छौँ। आज चाहिँ हाम्रो अटोमा सरर लाग्छौँ। ल हाम्रो दिदी पनि यहाँ पसिसक्नुभयो। कहाँ जानु आँट्नु भएको दिदी? ल हामी चाहिँ यहाँबाट लाग्छौँ। हामी लाग्यौँ सरर। ल अहिले चाहिँ हामी सरर बेलगारी आइयो। धरान धरान धरान। ल यता माछा घन्टाघर आइयो आइयो। ल गाइस, ल अब चाहिँ हामी एउटा सट्ट उकालो लाग्छौँ होइन। हामी चाहिँ आज शनिबारको दिन होइन, धरानको श्रम संस्कृति पार्कमा जाँदैछौँ। र मान्छेहरू आज चाहिँ निकै नै हुन्छ जस्तो लागेको छ मलाई होइन। ट्याक्कसँगले हेर्दै गरौँ होला, अन्तिमसम्म नै तपाईँहरूलाई देखाउने कोसिस गर्छु गाइसहरूलाई। हो हो हो। ल अब त्यस पुग्न पुग्न लाग्यो। ल ल ल ल आयो गयो गयो ओ ल पार्क। ए त तल पनि पो बनाउँदो रहेछ त। ए आज श्रम गर्दो रहेछ नि त तल, श्रमदान हुँदो रहेछ आज त। तलतिर चाहिँ। आहा यस्तो हो नि त। ल आज चाहिँ रमाइलो हुने भयो यार। भक्का भक्क यता तल पनि बनाउँदैछ। यो पनि बगरै हो, यो चाहिँ बगर हो। र यहाँ चाहिँ अब यहाँ चाहिँ पुल छ, अनि यताबाट पनि पस्ने ठाउँ गेट होइन, यहाँबाट छिर्दा पनि हुन्छ, यता माथिबाट छिर्दा पनि हुन्छ। अनि यता चाहिँ पुल छ, अनि यहाँ पुलमा पनि मजाले गेट पुल। वाउ ल। र यताबाट पनि छिर्न मिल्छ, यताबाट घुम्ने, यता माथिबाट पनि घुम्न मिल्छ, यता पारी जानु मिल्छ र पारीबाट पनि यता आउनु मिल्छ। ल यस्तो छ श्रम संस्कृति पार्क। र ल माथि पनि छ पार्कभित्र छिर्नको लागि चाहिँ यहाँ टिकट लिने मानिसहरू आज शनिबारको दिन विशेष गरी र टिकट काट्दै यहाँबाट भित्र छिरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। र त्यति नै यता पछाडिबाट पनि आउँदै हुनुहुन्छ र तल श्रमदानहरू गरिराख्नु पनि भएको छ। गेटबाट भित्र छिरिसकेका छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ भित्र छिरिसकेपछि चाहिँ यस्ता दृश्यहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। अब चाहिँ यहाँ भित्र देख्न सक्नुहुन्छ। यहाँ भित्र छिरिसकेपछि चाहिँ तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ वरिपरि भालेहरू, यो चाहिँ गिटी कुट्दै गरेको देख्न सक्नुहुन्छ, पाइप बोक्दै गरेको, यहाँ औजारहरू देख्न सक्नुहुन्छ। अर्को बात देखेको छ चाहिँ, यता चाहिँ ढुङ्गा बोकिरहेको। आज शनिबारको दिन। ल यस्तो छ। ल ल यहाँ अर्को साम्बाङसँग यहाँ फोटो खिच्न चाहिँ लाइनै बस्नु पर्दो रहेछ। र हामी तपाईँहरूलाई यता जाँदैछौँ, यहाँ के कस्तो छ यहाँभित्र त्यो पनि देखाउने नै छौँ, हेर्दै गर्नु होला।
सफा गर्ने मान्छे
भित्र छिरिसकेपछि चाहिँ तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ। यतल पनि गएर बस्न सक्नुहुन्छ तपाईँहरू, फोटोसोटो खिच्ने मजाले पाउनुहुन्छ। र यता माथि चाहिँ वरिपरि हिँड्ने ठाउँ र केही बस्ने ठाउँ पनि यहाँ देख्न सक्नुहुन्छ। यहाँदेखि यता चाहिँ आरा धरानमा चाहिँ यहाँबाट जान्छ, यहाँबाट यसरी जान्छ। र यहाँ माछाहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ पोखरी सानो सानो छ र यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। आरा धरान चाहिँ यता छ। यहाँदेखि उँभो चाहिँ बनेको छैन, अब यहाँदेखि उँधो चाहिँ बन्दैछ, यहाँ तल नयाँ बन्दैछ भने यता चाहिँ आरा धरान छ। र यहाँ मुनि चाहिँ केही पोखरीहरू पनि छ, त्यो पनि तपाईँहरूलाई देखाउनेछु, अन्तिमसम्म हेर्नुहोला। ल आमा यता आउँदै हुन्छ बिस्तारै। आमालाई गाह्रो भएछ अहिले चाहिँ, पहिले पाहाडमा कति हिँड्नुभएको?
यहाँ बिर्सिएछ खुट्टाले।
अब आमालाई चाहिँ यहाँ आरा धरान देखाउने हो, आराको धरान।
आमाले देख्नु भएकै छैन फर्स्टचोटि होइन।
ल यहाँ चाहिँ स्वच्छ पानी, चिसो पानी चाहिँ यहाँ पाइँदो रहेछ। यो चाहिँ माछा देख्न सक्नुहुन्छ।
बक्सामा लगाइदिनु नि होइन, यहाँ पैसा हालेर यो त ऊ टिपेर लान्दा लान्छ नि।
खाँदैन अब चामल भएको खान्छ होला।
के गर्छ गर्छ हौ महिला।
शनिबारको दिन श्रम संस्कृति पार्कमा चाहिँ घुम्नको लागि चाहिँ यति मान्छेहरू आएको देख्न सक्नुहुन्छ यहाँ। र यता भित्र त्यति नै छन्, खिच्किने बाहिर पनि त्यति नै छन्। श्रम संस्कृति पार्क माथि देखेको, त्यहाँभित्र पसेको थियो भने चाहिँ अहिले म त्यहाँभित्र तल्लो साइडको अर्को पार्कमा आइसकेपछि यहाँ चाहिँ SNS लेखेको छ। यो कुनै यसको फुल फर्म चाहिँ मलाई आएन। र यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुल पनि छ, यहाँ पारी जानको लागि पारी धरान पनि देख्न सक्नुहुन्छ लेखेको ठुलो बोर्ड। यता घुम्ने ठाउँहरू छ र के कस्तो छ भने त्यो पनि तपाईँहरूलाई देखाउने छु। अब माथि जाने छु, माथि पनि फोटो खिच्नेहरू एकदम भिड छ। र यहाँ चाहिँ हर्क साम्पाङको माथि चाहिँ टाउको लाएर, टाउको चाहिँ आफूले अड्याएर त्यहाँ चाहिँ फोटो खिच्न पनि सकिन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले त्यहाँ हर्कबाद भनेर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ संस्कृति पनि देखेको देख्न सक्नुहुन्छ यहाँ चाहिँ। ल यहाँ चाहिँ थुन्से र झोला बोकेको आमाहरूसँग चाहिँ ट्यागको फोटो खिच्नेहरूको लाइन देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। यहाँ एकदम फोटो खिच्नलाई एकदम धेरैभन्दा धेरै छ। यहाँ त पानी झर्ना, यहाँ पनि फोटो खिच्न मिल्छ, त्यहाँदेखि भित्र पनि जान मिल्छ यस्तो वरिपरि। आज चाहिँ एकदम धेरैभन्दा धेरै मान्छेहरू देख्न सक्नुहुन्छ। आज विशेष गरी आज शनिबारको दिन चाहिँ घुम्नको लागि देख्न सक्नुहुन्छ। यो माथि पनि त्यत्तिकै भिड र अहिले यहाँ पनि त्यत्तिकै भिड र यतातिर पनि देख्न सक्नुहुन्छ। फेरि फोटो खिच्नको लागि चाहिँ ग्रुप ग्रुप धेरै हुन्छ यहाँ फोटो खिच्ने। पालो पालो पर्खेर बस्नेहरू पनि धेरै देख्न सक्नुहुन्छ तपाईँहरूले। र यसरी आमामामा ल यसरी चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। ल यहाँ अलिकति भित्र छिरेपछि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अलि अस्ति एकदम हरियो थियो भने चाहिँ अलिकति अलि हरियो देखिन्छ र पानी पनि अहिले चाहिँ सुकेको छ। पानी अब भोलिपर्सि चाहिँ ठुलै हुन्छ र फुल यहाँबाट पारेर वारी गर्न सकिन्छ भने यहाँसम्म आइसकेपछि तपाईँहरूलाई देखाउन मन लागिहाल्छ। यहाँ चाहिँ झाँक्री दह छ, यहाँ चाहिँ वन झाँक्री देख्न सक्नुहुन्छ र यहाँ मुनि भ्यागुता पनि देख्न सक्नुहुन्छ, ठुलो कागहरू देख्नुहुन्छ। ए कल्चुडा कहाँ गर्ने कल्चुडा रहेछ र वन झाँक्री देख्न सक्नुहुन्छ तपाईँहरूले त्यहाँ। र यता यो चाहिँ वन झाँक्री दुवा र यहाँ चाहिँ माछा पनि रहेछ। र अहिले चाहिँ म फुलमा आइसकेको छु र फुलबाट चाहिँ देखेको दृश्य यस्तो देखिन्छ। र माथि पनि मानिसहरू जान्छन् र यतातिर देख्न सक्नुहुन्छ यसरी। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ डोकोमा भारी बोकेर चाहिँ आमाले सानो बच्चा चेपेर यसरी चाहिँ भारी बोकिरहेको देख्न सक्नुहुन्छ भने यहाँ चाहिँ अब पार्कहरू छ र सांस्कृतिक पार्क कुम्भकर्ण क्षेत्र भनेर चाहिँ यहाँ छ। यहाँ चाहिँ कुम्भकर्ण क्षेत्र सो यता छ नि। यहाँ विभिन्न नामहरू छ राखिएको छ, विभिन्न ठाउँको नामहरू राखिएको छ।
यहाँ चाहिँ पार्क रहेछ, चिल्ड्रेन पार्क। र यो चिल्ड्रेन पार्कभित्र चाहिँ यसरी खेल्न पनि मिल्छ। देख्न सक्नुहुन्छ यहाँ भरे मसिनो बुढाबुढी चाहिँ खेल्ने ठाउँ चाहिँ यहाँ छ। अब यता माथि बसेर हेर्ने ठाउँ। अहिले चाहिँ यति धेरै मानिसहरू आइसकेको देख्न सक्नुहुन्छ र दुईतर्फबाट यताबाट पनि हामीले भित्र आउन सकिन्छ भने यता पहाडीपट्टिबाट पनि भित्र आउन सकिन्छ यो पार्कको लागि चाहिँ भने। अहिले चाहिँ एकदम बुढाबुढाहरू नि यो कुनै स्कुलबाट आएको हुनसक्छ, होस् सायद हुनसक्छ, किनकि स्कुलबाटै जस्तो लाग्यो। कति क्लाससम्मको हो, सरहरू पनि देख्न सक्नुहुन्छ। र अहिले यसरी यो ठाउँमा चाहिँ घुम्नको लागि चाहिँ एकदम मानिसहरू आउने गरे देख्न सक्नुहुन्छ तपाईँहरूलाई चाहिँ। र आज विशेष गरी आज शनिबारको दिन घुम्न आइरहेको छ र त्यति नै छैन, यतातिर पनि पारी पनि त्यति नै देख्न सक्नुहुन्छ। र माथि पनि अगाडि तपाईँहरूले देखाइहाले। यता चाहिँ कुन स्कुलबाट भाइहरू? संस्थाबाट हो? ए ल, यसरी मेरो एसएलसी ब्लक 3। ल ल, यसरी चाहिँ आउनुभएको रहेछ। ल, सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र भिडियो के कस्तो लाग्यो, भिडियोलाई सक्दो सेयर गरेर सबैमा छुट्याइदिनु होला। र आजको शनिबारको यता त सबैहरूलाई तपाईँहरूलाई यताको माथितिर सबै भित्र बाहिर देखाइहालेँ होइन। र अझै पनि मानिसहरू आउने जाने भइरहेको छ। सो गाइस, फाइनली आजको भिडियो त्यस्तै भयो होइन। अब आज चाहिँ हामी यहाँबाट अब लाग्छौँ र सबै घुमियो। मान्छेहरू पनि यति आएको छन्, यति आएको छन् आजको शनिबारको दिन त आमामामामा। यहाँभित्र पनि एकदम प्याक छ, माथि तल सबै प्याको प्याक। र अझै पनि आइरहेको छ, पुरै गाडी रिजर्भ गरेर पुरै टन्न आइरहेको देख्न सक्नुहुन्छ होइन। ल, भिडियो के कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी बजाइदिनु होला। र मान्छेहरू थोडा छन्, मान्छेहरू सबै सब घुम्न आएको मान्छेहरू टन्नै छन् एकदम। यता तलतिर यो गाडी यस्तो प्याक छ कि गाडी पार्किङ गर्ने ठाउँ छैन यता होइन। आमामामा, यता माथि भित्रभित्र खुट्टा छिराउने ठाउँ छैन, यस्तो धेरै छ कि यति धेरै छ। ल गाइस, आजलाई यति नै गाइस।